आन्दोलनरत नेकपाका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले प्रधानमन्त्री केपी शर्मा ओलीले प्रतिनिधि सभा मात्रै होइन शान्ति प्रक्रिया नै विघटन गर्न खोजेको आरोप लगाउनुभयो। अध्यक्ष प्रचण्डले संसद विघटन ठिक हो भन्ने मान्छे विगतदेखि आजसम्म कोही पनि नभेटेको भन्दै यस्ता प्रतिगमनकारी कदमलाई जनसागरले परास्त गर्ने दावी गर्नुभयो।
जुनसुकै किसिमको प्रतिगमनलाई परास्त गर्नको लागि नेपाली जनता अहिले पनि उत्तिकै दृढ छ जति 62-63 को जनआन्दोलनमा थियो भन्ने देखिएको छ। यस अर्थमा म तपाईहरुलाई फेरि सलाम भन्न चाहन्छु। विघटन गरेको संसद मात्रै होइन आदरणीय जनसमुदाय, उनले विघटन गरे संविधानलाई, उनले विघटन गरे संघीय लोकतान्त्रिक गणतन्त्रलाई, त्यति मात्रै होइन, संघीय लोकतान्त्रिक गणतन्त्र र संविधान सभाको संविधान नेपालको ऐतिहासिक शान्ति प्रक्रियासँग पनि जोडिएको छ। केपी ओलीले शान्ति प्रक्रिया पनि विघटन गर्न चाहेका छन्। खबरदार केपी प्रवृत्तिहरूलाई शान्ति प्रक्रिया विघटन गर्ने, संघीय लोकतान्त्रिक गणतन्त्र विघटन गर्ने, संविधान विघटन गर्ने तानाशाहहरूलाई नेपाली जनताले छुट दिने छैनन्।
अध्यक्ष प्रचण्डले प्रतिनिधि सभा विघटन विरुद्ध विरोधमा उत्रने कर्मचारीहरूलाई सरकारले कारबाही गर्ने भन्ने सूचनातर्फ इंगित गर्दै भन्नुभयो, त्यस्ता पेसाकर्मीहरूलाई छिसिक्क छुन मात्रै म ओली गुटलाई चुनौती दिन चाहन्छु। उहाँले छिट्टै जनताको सरकार आउनेवाला रहेको दावी गर्दै आफूहरूले त्यसको संरक्षण गर्ने समेत बताउनुभयो।
निरङ्कुश गुटलाई चुनौती दिन चाहन्छु, गरेर देखाऊ, एउटालाई छोएर देखाऊ, एउटालाई छोएर देखाऊ। र म सबै कर्मचारी साथीहरू, तपाईहरुले हिजो गणतन्त्रको आन्दोलनमा जसरी सडकमा निक्लेर पार्टीहरू नागरिक समाजलाई साथ दिनुभयो र तपाईँ गौरवान्वित हुनुभयो, नडराउनुहोस्। तपाईहरूलाई छिसिक्क रौँ मात्रै हल्ल्यो भने पनि त्यसको संरक्षण हामी गर्नेछौँ। भोलिको सरकार फेरि पनि जनताको सरकार हो, छिटै जनताको सरकार आउनेवाला छ। त्यो सरकारले कारवाही त केपी ओली र त्यसको निरङ्कुश गुटलाई गर्नेछ, कर्मचारी र वीरहरूलाई होइन।
आन्दोलनरत नेकपाकै अर्का अध्यक्ष माधवकुमार नेपालले ओलीसँग पुनः एकता र सहकार्य हुन सक्ने भरोसा टुटिसकेको दावी गर्नुभएको छ। संसद विघटन गर्नु गल्ती हो भन्ने महसुस गरेर पुनः विघटन विरुद्धको जुलुसमा सहभागी हुने भए ओलीलाई माफी दिन सकिने समेत उहाँ बताउनुहुन्छ।
सुध्रेको कुनै कागज आएको छ कि गल्ती गरेको छु भनेर कतै स्वीकार गरिहालेका छन् कि कतै माफी नै मागेका छन् कि कतै प्रतिनिधि सभाको विघटन गर्नु गलत हो, त्यो पुनर्स्थापनाको निम्ति म पनि जुलुसमा सामेल हुन्छु भनेर भनिहाल्ने हुन् कि। मान्छेले गल्ती गर्छन्, अपराध गर्छन् अनि समयमा सचिन्छु भन्छन् भने केही समय जेलमा राखेर फेरि निकालौँला, केही पनि फरक पर्दैन। होइन भने सुरुमै माफी दिउँला, केही फरक पर्दैन। तर एउटा कुरा कसैले पनि भ्रममा नराख्नुहोस्, फेरि केपी ओलीसँग यो नेपाल कम्युनिस्ट पार्टी नेकपाले झुक्ने कुनै काम गर्ने छैन।
यस्तै नेकपाका वरिष्ठ नेता झलनाथ खनालले संसद विघटनको निर्णय फिर्ता लिएर ओलीले घुँडा नटेकुन्जेल विरोध सभाको अन्त्य नहुने बताउनुभयो। प्रधानमन्त्री ओली नेतृत्वको नेकपाले संसद विघटन र निर्वाचनलाई राजनैतिक कदम भन्ने गरे पनि यो कुनै पनि हालतमा राजनैतिक कदम हुन नसक्ने दावी नेता खनालको छ।
जबसम्म यो प्रतिगमन सकिँदैन, जबसम्म केपी ओलीले घुँडा टेक्दैनन् र जबसम्म हाम्रो संविधानको रक्षा हुँदैन, त्यति बेलासम्म हामीहरू कफन बाँधेर फेरि सडकमा उत्रेका छौँ। केपी ओली के भन्दै हिँडेका छन् भने यो त राजनीतिक कदम हो। के कुनै देशको प्रधानमन्त्रीले अलग्गै संविधानभन्दा बाहिर गएर राजनीतिक कदम चाल्न सक्छ? हाम्रो देशको कुनै प्रधानमन्त्रीहरूलाई खास गरिकन 62-63 को जनक्रान्तिपछि हामीले बनाएको जुन संविधान हो, त्यो संविधान अन्तर्गत बनेका प्रधानमन्त्रीहरूलाई अनावश्यक रूपले संविधानभन्दा बाहिर गएर राजनीतिक कदम चाल्ने कुनै हक छ?
प्रचण्ड नेपाल खेमाका स्थायी समिति सदस्य घनश्याम भूषालले ओलीसँग अब दुईवटा चीज मात्रै बाँकी रहेको बताउनुभयो। उहाँले ओलीसँग अब साइबर सेना भनिने साइबर स्यालहरू र अर्को सर्वोच्च अदालतसँगको सेटिङ मात्रै बाँकी रहेको भन्दै संसद विघटनको चर्को आलोचना गर्नुभयो। शुक्रबारको विरोध सभामा उपस्थित जनसागरले ओलीको यो कदमलाई स्वत परास्त गरेको भनाई उहाँको छ।
कमरेड ओली, तपाई ख्याल गर्नुहोस्, अब तपाईसँग दुईटा मात्रै शक्ति छ। एउटा तपाईले बनाएको साइबर सेना भनिने साइबर स्यालहरू बाँकी छन् तपाईसँग। तपाईले त्यसको नेतृत्व गरिराख्नु भएको छ र दुनियाँका अगाडि जुन ताण्डव नाच्दै हुनुहुन्छ, जुन गाली गलौजको, जुन जोकरीको, तपाईले जुन विदूषकको भूमिका खेल्दै हुनुहुन्छ, त्यो साइबर स्यालहरूको नेताका रूपमा तपाईले आफूलाई अगाडि बढाउनु भएको छ। त्योभन्दा तपाईसँग अर्को के शक्ति छ? दुनियाँ एकातिर छ, तपाईसँग अब के छ? संसद थियो तपाईसँग, एउटा प्रधानमन्त्रीसँग असाध्य ठुलो शक्ति, ब्रह्मास्त्र भनेको संसद हुन्छ, पार्टी हुन्छ, त्यसलाई तपाईले बिगार्नुभयो, त्यसलाई तपाईले भत्काउनुभयो, विघटन गर्नुभयो।
त्यसो त प्रचण्ड–माधव खेमाको नेकपाले प्रतिनिधि सभा विघटन भएदेखि नै यसको विरोधमा चरणबद्ध रूपमा आन्दोलन गर्दै आएको छ। पार्टी एकता र वर्षौं लामो संघर्षपछि उपलब्ध भएको संविधानको हत्या हुँदा आफूहरू आवेगमा आउने गरेको समेत प्रचण्ड नेपाल नेकपाले बताउँदै आएको छ। सर्वोच्च अदालतमा विचाराधीन रहेको प्रतिनिधि सभा विघटनमाथि सुनवाईमा संविधान अनुरूप नै फैसला हुनेमा सबैले विश्वास गरिरहेका छन्। क्यामेरा पर्सन ध्रुव अधिकारीका साथमा एबीसी रिपोर्टर सपना धामी, काठमाडौँ।